A different voice of Nepal. फरक सन्देश.com।
धर्मनिरपेक्षताको आडमा सनातन धर्मलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृतिहरू लाद्ने काम भइराखेको छ। त्यसका बारेमा हामीले सचेत हुनुपर्ने आवश्यकता छ। किनभने हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म नाश भयो भने समाजमा व्यभिचार बढेर जान्छ, भ्रष्टाचार बढेर जान्छ, अनाचार र अत्याचार बढेर जान्छ। यो शाश्वत अहिले मात्र होइन, त्रेता युगमा, द्वापर युगमा पनि जब धर्म कमजोर हुँदै गए त्यहाँ राक्षसी प्रवृत्तिहरू बढ्दै गयो। अहिले पनि यो युगमा पनि यदि धर्म र संस्कृति कमजोर हुँदै गयो भने समाजमा अशान्ति हुन्छ, अनेक विकृति र विसङ्गतिहरू देखा पर्दछ। त्यति मात्र होइन, यो सनातन धर्म र संस्कृति हामी नेपालीको अस्तित्वको पनि आधार हो, हाम्रो पहिचानको पनि आधार हो। हामी के हिन्दू, के बुद्धिस्ट, के किराँत, आपसमा परस्पर सद्भाव र एकता राखेर बसेका छौँ। हामीहरूका साझा भगवान छन्, हामीहरूका साझा चाडपर्व र संस्कृतिहरू छन्। तर यसलाई जुन कमजोर बनाउने प्रयास भइरहेको छ त्यसतर्फ पनि यो चाडपर्वको बेलामा हामीले चर्चा गर्नुपर्दछ र आफ्नो धर्म र संस्कृतिलाई जोगाउनको निमित्त सम्पूर्ण नेपालीहरू एकजुट हुने सङ्कल्प पनि यस्ता चाडपर्वमा हामीले गर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै म यो पनि चर्चा गर्न चाहन्छु, आज हामी देशमा बसेर दसैँ मनाइराखेका छौँ, तिहार मनाइराखेका छौँ, तराईमा छठ पर्व हामी मनाउँछौँ, तर हाम्रा करिब 40 लाख भन्दा बढी छोराछोरीहरू, नेपाली आमाका 40 लाख भन्दा बढी छोराछोरीहरू यही दसैँ तिहारको पर्वमा पनि मलेसियाको जङ्गल, अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। मलेसियामा वा अरबमा दसैँ तिहार जस्ता चाडपर्वमा छुट्टी हुँदैन। तपाईँ हामी यहाँ घरमा टीका लगाइराखेका हुन्छौँ, शुभकामना आदान प्रदान गरिराखेका हुन्छौँ, तर हाम्रै छोराछोरीहरू सामान्य जागिरको निमित्त बाबुआमाको काख पोल्टामा बस्न नपाएर, खेल्न नपाएर आज विदेशी जानु परेको छ। यसलाई पनि हामीले चाडपर्वका अवसरमा विचार गर्नु पर्दछ। यस्तो किन भइराखेको छ? वास्तवमा देशभित्र उद्योग व्यवसायको विकास नभएको कारणले गर्दा, अर्थतन्त्र बलियो नभएको कारणले गर्दा देशमा रोजगारी छैन, जागिर छैन, अनि बाँच्नको निमित्त जहाँ जागिर पाइन्छ त्यहाँ जाने बाहेक नेपाली युवाहरूको अर्को कुनै विकल्प छैन। करिब 20 वर्ष लामो जनयुद्ध र राजनैतिक सङ्क्रमणको कारणले गर्दा, र त्यति मात्र होइन, 62-63 को परिवर्तनपछि अवलम्बन गरिएको गलत नीतिको कारणले गर्दा देशमा रोजगारी छैन, भ्रष्टाचार बढेर गएको छ र युवाहरू विदेशिन बाध्य भएका छन्। त्यसर्थ हामीले यी चाडपर्वहरू मनाइरहँदा ती विदेशमा रहेका हाम्रा छोराछोरीहरूलाई पनि सम्झना गर्नु पर्दछ र हामीले संकल्प गर्नु पर्दछ कि देशमा रहेका विकृति र विसङ्गतिहरूलाई अन्त गरेर शान्ति र स्थायित्व कायम गर्ने, देशमा आर्थिक विकास र समृद्धि कायम गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने र केही वर्ष पछाडि दसैँ तिहारमा मात्र होइन, आफ्नै बाबुआमाको काख पोल्टामा बसेर देशभित्रै जागिर पाउन सक्ने अवस्था हामीले सिर्जना गर्नु पर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बडा दसैँको, दीपावलीको, छठको महत्त्व पनि त्यसैमा छ। जब प्राचीन युगमा असत्य बढेर गयो, विकृतिहरू बढेर गयो, राक्षसहरू हाबी भए, त्यो अवस्थामा दुर्गा भवानीले दुर्गाको अवतार ग्रहण गरेर ती सबै आसुरहरू, राक्षसहरूलाई अन्त गरेर शान्ति स्थायित्व कायम गर्ने र जनतालाई सुख दिने काम भएको हो। यसलाई स्मरण गर्दै हामीले शुभकामना आदान प्रदान गर्नुपर्ने हुन्छ। राप्रपाका साथीहरूलाई म विशेष रूपले आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अरू पार्टीहरूभन्दा अलग पहिचान, फरक विचार र देश बनाउने फरक बाटो बोकेर हिँडेको पार्टी हो। काङ्ग्रेस र कम्युनिस्ट भन्दा फरक विचार हामीले बोकेका छौँ, देश बनाउने फरक बाटो हामीले बोकेर हिँडेका छौँ। अहिले विभिन्न कारणले गर्दा हाम्रो पार्टी कमजोर भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएकै कारणले गर्दा धर्म कमजोर भएको छ। किनभने सनातन हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टी राप्रपा मात्रै हो। यो राप्रपा कमजोर भएको कारणले गर्दा धर्म र संस्कृति कमजोर भएको छ। नेपालको एउटा राष्ट्रवादी पार्टी राप्रपा हो। राप्रपा कमजोर भएको कारणले गर्दाखेरि विदेशीहरूको चलखेल र प्रभाव बढेर गएको छ र नेपालको राष्ट्रिय एकता र अखण्डता कमजोर हुन पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी इमान्दार र अनुभव बोकेका नेता कार्यकर्ताहरूको पार्टी हो। यो पार्टी कमजोर भएकै कारणले गर्दा आज देशमा भ्रष्टाचार बढेर गएको छ, हिंसा, हत्या र बलात्कारका घटनाहरू भइराखेका छन्। त्यसर्थ पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि यो दसैँ, तिहार, छठ जस्ता चाडपर्वहरू सकिएपछि हामी सङ्गठन निर्माणको निमित्त एकजुट भएर लाग्नु पर्दछ र आउने चुनावसम्ममा, आउने चुनावपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा बलियो राष्ट्रवादी शक्ति बनाउनु पर्दछ। काङ्ग्रेस र कम्युनिस्टको विकल्पका रूपमा राप्रपालाई स्थापित गर्नु पर्दछ। त्यसका निमित्त म तपाईहरू सबलाई आग्रह गर्न चाहन्छु, चाडपर्व मनाउनुहोस्, रमाइलो गर्नुहोस्। हामी नेपालीहरूको एउटा परम्परा नै छ, वर्षभरि हामी दुःख गर्छौँ, तैपनि चाडपर्वको बेलामा नयाँ लुगा किन्छौँ, अलि मिठो खान्छौँ, रमाइलो गर्छौँ। यो सबै चाडपर्वमा हामी जस्तो सुकै दुःख कष्ट भए पनि त्यो दुःख कष्टलाई बिर्सेर चाडपर्व मनाऊ र चाडपर्व मनाइसकेपछि धर्म जोगाउनका लागि, राष्ट्र जोगाउनको लागि, विदेशमा रहेका हाम्रा छोराछोरीहरूलाई देशभित्रै जागिर उपलब्ध गराउनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने गरी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। अब धेरै लामो समय लिन चाहन्न।
विशेष कारणले गर्दाखेरि यहाँ केही ढिलो मात्रै आउन सकेकोमा म तपाईहरू सबैसँग क्षमा याचना पनि गर्न चाहन्छु, आयोजक साथीहरूसँग पनि क्षमा याचना गर्न चाहन्छु। तपाईहरू सबलाई दशैं तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय कामना गर्दछु। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। जय राष्ट्र, जय जनता।
कमल थापाज्यूमा म सम्पूर्ण सहभागीहरूमा अनुरोध गर्न चाहन्छु, कार्यक्रमको समापन पश्चात हामीले चियापानको कार्यक्रम राखेका छौँ। कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ हामी र कार्यक्रमको समापन तथा धन्यवाद ज्ञापन गरिदिनु हुन पार्टीका केन्द्रीय सदस्य श्री निरञ्जन थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, केन्द्रीय अध्यक्ष कमल थापाज्यू, पार्टीका सल्लाहकार समितिका अध्यक्ष निरञ्जन थापाज्यू, पार्टीका उपाध्यक्ष रोशन कार्कीज्यू, महामन्त्री भास्कर भद्राज्यू, माननीय सांसद प्रदेश नम्बर 3 का रिता माझीज्यू, प्रदेश नम्बर 3 का पूर्व मन्त्री विक्रम संयोजक विक्रम थापाज्यू, प्रदेश नम्बर 4 का संयोजक हेमजम गुरुङज्यू, सहायक महामन्त्री राजेश गिरीज्यू, सहायक महामन्त्री बसन्त मानसिंहज्यू, जयन्त खनालज्यू केन्द्रीय सदस्य लगायत यहाँ उपस्थित सम्पूर्ण नेतागण, साथै विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, हामीले केही समय यहाँहरूलाई कुराउनु परे पनि यहाँहरूले धैर्य धारण गरेर हाम्रो कार्यक्रमको लागि बसिदिनु भयो। त्यसको लागि हामी ललितपुर क्षेत्र नम्बर 3 आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज हाम्रो खास राजनीतिक कार्यक्रम भन्दा नि शुभकामना आदान प्रदान कार्यक्रम थियो। त्यही कार्यक्रममा केही विलम्ब हुन गएको र यहाँहरू केही बेर बस्न पर्न गएकोमा हामीले माफी माग्नु परेको हो। अर्को कुरा, अबको नेपाल सम्बत दसैँ शुभ दीपावली यहाँहरूको सुखद बितोस्, यहाँहरूको घरमा दुर्गा माताको बास होस्, लक्ष्मीको बास होस् र यहाँहरूको सबैको शुभ होस्, मङ्गल होस् भन्दै हाम्रो यो कार्यक्रम समापन भएको म घोषणा गर्दछु। र अर्को कुरा, हाम्रो यहाँ चिया नास्ताको व्यवस्था छ, यहाँहरूले।
A different voice of Nepal. फरक सन्देश.com।